नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। 52 संवैधानिक पदाधिकारीको नियुक्ति सर्वोच्चबाट सदर, न्यायाधीशहरू नै मत विभाजनमा, विवादमा परेका संवैधानिक पदाधिकारीले आफ्नो कार्यकालभर काम गर्न पाउने। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक बस्दै बैठकमा समसामयिक र राजनीतिक गतिविधिबारे छलफल, जिम्मेवारी तोक्नेदेखि उम्मेदवारी छनौट प्रक्रियाबारे बहस गरिने। देशभर मनसुनी वायुको प्रभाव कायमै, मध्य प्रदेश बाहेक 6 प्रदेशमा मेघगर्जन र चट्याङसहित भारी वर्षा, उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना। र ACC under 16 Eastern cup क्रिकेटमा आज नेपाल र मलेसिया भिड्दै, खेल क्वालालम्पुरमा सुरु हुने, दुवै टोली जितको खोजीमा। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति सदर गरेको छ। मध्यरातमा आएको सर्वोच्चको फैसलाले विभिन्न संवैधानिक आयोगका 52 पदाधिकारी विरुद्ध दायर रिट निवेदन बहुमतले खारेज गर्दै नियुक्ति सदर गरेको हो। 5 जनाको संवैधानिक इजलासमा 3 न्यायाधीश सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडालले नियुक्ति सदरको पक्षमा फैसला गर्नुभएको हो भने प्रधान न्यायाधीश प्रकाश माङसिंह राउत र नहकुल सुवेदीले फरक मत राख्नु भएको छ। प्रधान न्यायाधीश राउत र डाक्टर सुवेदीले विक्रम सम्वत 2077 मङ्सिर 30 गतेको संवैधानिक परिषदको सिफारिस र त्यस आधारमा भएको नियुक्ति संविधान र कानून विपरीत भएको हुनाले उत्प्रेषणको आदेशले बदर हुने राय दिनुभएको छ भने 2078 वैशाख 26 गतेको दोस्रो नियुक्तिका हकमा रिट निवेदन खारेज हुने ठहर गर्नुभएको छ। दोस्रो चरणमा नियुक्त 20 पदाधिकारीको हकमा 5 जना न्यायाधीशको राय मिलेको छ। तत्कालीन सरकारले अध्यादेश मार्फत कानूनमा संशोधन गरी संवैधानिक परिषदको अभ्यास विपरीत बहुमतले निर्णय गरी 2077 माघ 21 गते 32 जना र 78 असार 10 गते 20 जना पदाधिकारी नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरिएको थियो। त्यही सिफारिसका आधारमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक आयोगका 52 पदाधिकारी नियुक्त गर्नुभएको थियो। सर्वोच्च अदालतको यो फैसलासँगै प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा नियुक्त 52 संवैधानिक पदाधिकारीले पुरै कार्यकाल काम गर्न पाउने भएका छन्। आज 3वटा संसदीय समितिको बैठक बस्दैछ। प्रतिनिधि सभाको अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका साथै महिला तथा सामाजिक मामिला समितिको बैठक बस्दैछ। बिहान 11 बजे बस्ने अर्थ समितिको बैठकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधनकर्ता सदस्यहरूसँग छलफल गर्ने कार्यसूची रहेको छ। सोही समयमा बस्ने अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि विषय विज्ञहरूसँग प्रस्तुतिकरण र छलफल हुँदैछ। यस्तै महिला तथा सामाजिक मामिला समितिको बैठकमा पनि विविध विषयमा छलफल हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक आज बस्दैछ। आज बस्ने सचिवालय बैठकमा मूलतः दुई विषयमा छलफल हुने रासोपाले बताएको छ। बैठक बिहान 11:30 बजे पार्टी केन्द्रीय कार्यालय चौमतीमा बस्दैछ। प्रवक्ता मनिष झाका अनुसार आजको बैठकमा समसामयिक पार्टी र राजनीतिक गतिविधिबारे छलफल हुनेछ। त्यस्तै कार्तिक 17 गते हुन लागेको रूपन्देही क्षेत्र नम्बर 3 उपनिर्वाचनबारे पनि बैठकमा छलफल हुनेछ। रूपन्देही 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बोहराको निधन भएपछि रिक्त स्थानमा चुनाव हुन लागेको हो। रासोपाले जित्ने गरी योजना बनाइरहेको छ। आजको बैठकमा चुनाव परिचालनका लागि जिम्मेवारी तोक्नेदेखि उम्मेदवारी छनौट प्रक्रियाबारे पनि छलफल हुने रासोपाले बताएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले कंग्रेस बैठकमा सरकारबारे उकुस मुकुस पोखिरहेको भन्दै सरकार धेरै नटिक्ने दावी गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टीले एमाले भित्र पनि आन्तरिक लोकतन्त्र समाप्त भइसकेकाले विस्फोटनको चरणमा पुगिसकेको टिप्पणी गर्नुभयो। सापकोटाले सरकार सबै कोणबाट असफल भइसकेको बताउनुभयो। उहाँले कुलिङ पिरियडमा भएको जालझेलको जिम्मा सभामुखले लिनुपर्ने बताउनुभयो। नैतिकताको हिसाबले संसदको नेतृत्व सभामुख देवराज घिमिरेले यसको जिम्मेवारी लिनुपर्ने बताउनुभयो। सापकोटाले कुलिङ पिरियड समितिमा भएको सहमति अनुसार सदनमा जान नसकेको बताउनुभयो।
विधेयक कार्यसूचीमा समावेशदेखि पारित गर्ने क्रमसँग विचार गर्दा यो एकाध व्यक्तिले मात्र गरेको दुस्साहस होइन।
यो सुनियोजित तरिकाले गरिएको धृष्टता हो। यसको जिम्मा नैतिक रूपमा संसदको नेतृत्वले समेत लिनुपर्छ।
प्रवक्ता सापकोटाले यस प्रकारको गम्भीर अपराधको यथाशक्य छिटो छानबिन गरी सत्य तथ्य छानबिन गरी दोषी उप कारबाही गर्न माग गर्नुभयो। विद्यालय शिक्षा विधेयक शिक्षक महासंघसँग भएको सहमति अनुसार पारित गर्न माग गरिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले निजामती विधेयकको कुलिङ पिरियडबारे भएको गडबडी सच्याउनका लागि राष्ट्रिय सभालाई आग्रह गर्ने निर्णय गरेको छ। बुधबार समितिको कार्यकक्षमा बसेको बैठकले विधेयकको उपदफा 4 ले गरेको व्यवस्था र भावनालाई कुठाराघात हुने गरी उपदफा थपिएर संसदबाट पारित भएका कारण समितिको प्रतिवेदनको बुँदा 43लाई आवश्यक संशोधनको व्यवस्थाका लागि राष्ट्रिय सभालाई आग्रह गरिएको हो। तर कसले शब्द थप्यो भन्ने अहिलेसम्म पत्ता लागेको छैन। बरु सत्ता पक्षकै सांसदले सभापति रामहरि खतिवड़ाको राजीनामा मागिरहेका छन्। एक रिपोर्ट।
कुलिङ पिरियडमा भएको चलखेलबारे नेकपा एमाले राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवडा र समिति सचिव सुरज कुमार दुराको राजीनामा माग गरेको छ। उसले नैतिकताको हिसाबले समिति सभापति र समिति सचिवले नेतृत्व लिइरहन नमिल्ने भन्दै मार्ग प्रशस्त गर्न सुझाव दियो।
2 वर्षसम्म कुलिङ पिरियड रहने भनेर यही समितिले एक मतले पारित गरेको। यो समितिले यो गरेको कुरा सबैका बिचमा छर्लङ्ग छ। यो बैठकमा चाहिँ एकमतका साथ पारित भएको विषय यही समितिको प्रतिवेदनमा चाहिँ माननीय सभापति ज्यू र सचिवज्यूले हस्ताक्षर गरेको प्रतिवेदनमा फरक ढङ्गले संसदमा पेश भयो र सिङ्गो यो समितिलाई गुमराहमा राख्ने काम भयो। र वास्तवमा भन्ने हो भने यो सार्वभौम संसदको यो समितिलाई यस प्रकारले उपहास गरियो भन्न लाग्दछ। नेपालको संसदीय इतिहासमा यो सबैभन्दा लज्जाजनक अवस्था हो।
नेपाली कंग्रेसले पनि राज्य व्यवस्था समितिबाटै कुलिङ पिरियडमा षड्यन्त्र भएको बताइरहेको छ। एक दुई जनाको मात्रै हात नभई ठूलो समूहको चलखेल रहेको कंग्रेसको दाबी छ।
अहिले आएर त्यही कुलिङ पिरियडका बारेमा नै यहाँ अत्यन्तै कानुन बनाउने क्रममा जालझेल षड्यन्त्र गरिएको अवस्था छ। त्यो पनि राज्य व्यवस्था समितिबाटै त्यो षड्यन्त्रको सुरुवात भएको भन्ने कुरा आउँदाखेरि आफू पनि बारम्बार यही राज्य व्यवस्था समितिमा बसिरहेकोले अलिकति दुःख लाग्नु मलाई पनि स्वाभाविकै हो।
नेकपा माओवादी केन्द्रले पनि कुलिङ पिरियडबारे षड्यन्त्र भएको बताइरहेको छ। कुलिङको विषयवस्तु आजको नभएको भन्दै यो छेडखानी मात्र नभई षड्यन्त्र भएको उसको निष्कर्ष छ।
यो षड्यन्त्र भएको छ, यो छेडखानी मात्रै होइन, षड्यन्त्र भएको छ यसमा। म एकपल्ट आज मन्त्रीज्यू नभए पनि सूचना प्रविधि मन्त्री त हुँदै हुनुहुन्छ, एकपल्ट सहसचिव भन्दा मास्तिरका यहाँका नेपाल सरकारका सबै श्रीमान मुख्य सचिवदेखि सहसचिवसम्मको विषयवस्तु पनि सुन्न चाहन्छु।
नेकपा एकीकृत समाजवादी पार्टीले कुलिङ पिरियडमा भएको चलखेलले जनता सामु सांसदहरूको स्तर गिरेको बताएको छ। यो त्रुटि नभई बदमासी भएको र यसको निष्पक्ष छानबिन हुनुपर्ने उसले माग गरेको छ।
संसदभित्रको समिति एक मुष्ट एक ठाउँमा उभिए, सबै राजनीतिक दल एक ठाउँमा उभियो। अब केही गर्न सकिएन, अब तलबाट घुनपुत्लो लगाइदिनु पर्यो, पाल पारिदिनु पर्यो भनेर यिनै मान्छे लागे भनेर हामीले मनभित्र शङ्का बोकिरहने दिन आउने भयो नि त। त्यसैका लागि त्यो निवारण गर्न पनि एउटा छानबिन समिति, उच्च स्तरको छानबिन समिति बनाएर हामीले छानबिन गर्नुपर्छ।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले समितिमा संलग्न नभएर पनि आफ्नो नाम जोडिएको विषयमा आपत्ति जनाउँदै स्पष्ट प्रतिक्रिया दिए। उनले सुरुदेखि नै 2 वर्षको कुलिङ पिरियड राख्नुपर्ने अडानमा रहेको र अहिलेसम्म त्यसमा अडिग रहेको बताए।
यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ? अनि रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त। अनि रिपोर्ट भनेको के हो त? तपाईँहरू रिपोर्ट पाइनँ भन्ने। अनि मलाई सुन्नुहोस् एउटा कुरा, त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। यो समितिमा हामीले नागरिकता विधेयक पास गर्यौँ।
कानुन मन्त्रालयको सचिव र समितिका सचिवको संलग्नतामा विवादास्पद काम भएको महसुस गरेको उनले बताए। उनले सामान्य प्रशासन मन्त्रीलाई प्रतिवेदन बुझाइएको तर मन्त्री झुट बोलेको प्रतिक्रिया दिएका छन्।
उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले आगामी आर्थिक वर्षका कार्यक्रमहरू आयोजना वर्गीकरण मापदण्ड 2080 को दायराभित्र रहेर बजेट विनियोजन गरिएको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा उहाँले मन्त्री परिषद निर्णय अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको स्थानीय पूर्वाधार विकासको जिम्मेवारी सहरी विकास मन्त्रालयले पाएको कारण ग्रामीण विकासमा आयोजनाको लागि समेत बजेट विनियोजन गरिएको प्रश्न पार्नुभयो।
सहरी विकास मन्त्रालयको बजेट असन्तुलित रहेको भन्ने सन्दर्भमा यस मन्त्रालयका कार्यक्रमहरू 77वटा जिल्लाहरूमा विस्तार गर्ने प्रयास गरिएको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले आगामी 2 वर्षभित्र देशभर विद्युत पहुँच 100% पुर्याउने सरकारको लक्ष्य रहेको बताउनुभयो। बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाब दिँदै उहाँले 2 वर्षपछि वार्षिक प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुग्ने लक्ष्यका साथ कार्यक्रमहरू अगाडि बढाइएको बताउनुभयो।
प्रति व्यक्ति वार्षिक विद्युत खपत हाल करिब 420 युनिट रहेकोमा आगामी वर्ष 470 युनिट पुर्याइने लक्ष्य राखिएको छ र विद्युत उत्पादन आगामी वर्षमा करिब 942 मेगावाट थप प्रणालीमा जोडिने कुरा निवेदन गर्न चाहन्छु।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षा क्षेत्रको बजेट विनियोजन संघीय संरचना अनुकूल रहेको स्पष्ट पार्नुभयो। मन्त्री पन्तले शिक्षा क्षेत्र अन्तर्गतको अधिकांश बजेट स्थानीय तह मार्फत कार्यान्वयन हुने बताउनु भएको हो। उहाँले संघीय सरकारले कुनै निश्चित विद्यालय तोकेर बजेट विनियोजन नगरेको स्पष्ट पार्दै स्थानीय तहले प्राथमिकताका आधारमा बजेट उपयोग गर्न सक्ने बताउनुभयो। उहाँले मन्त्रालयले स्रोतको उपक्षेत्रगत विनियोजन पनि प्राथमिकता र आवश्यकताको आधारमा गरेको जिकिर गर्नुभयो।
शिक्षाको अधिकांश बजेट स्थानीय तहमै छ। जुन तहको जे जिम्मेवारी हो त्यही बमोजिम बजेट प्रस्ताव गरिएको छ। सङ्घबाट कुनै निश्चित विद्यालय तोकेर बजेट विनियोजन गरिएको छैन। स्थानीय तहले आफ्नो प्राथमिकताकै आधारमा बजेट उपयोग गर्न सक्ने भएकोले यो बजेट सङ्घीयता अनुकूल नै छ।
रक्षा मन्त्री मानवीर राईले सुरक्षाकर्मीहरूको सेवा सुविधा न्यून रहेको स्वीकार गर्दै आगामी दिनमा राज्यको आर्थिक अवस्था मजबुत हुँदै गएपछि वृद्धि गर्ने कुरामा सरकार सकारात्मक रहेको बताउनु भएको छ। मन्त्री राईले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सेवा सुविधा अपेक्षाकृत कम रहे पनि मुलुकको कमजोर आर्थिक अवस्थाका कारण वृद्धि गर्न नसकेको बताउनु भएको हो।
सुरक्षाकर्मीहरूको सेवा सुविधा अलिक कम भयो भन्ने विषय समेत उठाउनु भएको छ। मलाई पनि लाग्छ नेपाली सेना लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरीको सेवा सुविधा कम, निजामती कर्मचारीहरूको, शिक्षकहरूको सेवा सुविधा अलिक कम भएको छ भन्ने मलाई पनि लागेको छ। तर मुलुकको हाम्रो एउटै समस्या हो, हामी जति अर्थतन्त्रमा माथि आउनुपर्ने हामी आइरहेका छैनौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकको हक हितको सवालमा सरकारले कुनै सम्झौता नगर्ने बताउनुभयो। राष्ट्रिय सभाको बुधबारको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री भण्डारीले प्रविधि मैत्री सेवा विस्तार गर्दै वैदेशिक रोजगारमा रहेका श्रमिकको पहुँचमा सहजता ल्याउने प्रयास भइरहेको बताउनुभयो।
नेपालीलाई वैदेशिक रोजगारीमा जाँदा सिपयुक्त दक्ष बनाउन सकेमा नेपालीले अतिरिक्त आम्दानी हासिल गर्छ भन्ने सुझाव।
उहाँले श्रम संसार मोबाइल एप्लिकेसन मार्फत वैदेशिक रोजगारीसँग सम्बन्धित सम्पूर्ण सेवा एकीकृत गरिएको समेत बताउनुभयो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका केन्द्रीय सदस्य महेश आचार्यले मुलुकलाई तीव्र आर्थिक रूपान्तरणको दिशामा अघि बढाउन सक्षम र प्रतिबद्ध नेतृत्वको आवश्यकता रहेको बताउनु भएको छ। बुधबार पार्टी पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको 102औं जन्मजयन्तीको अवसरमा काठमाडौँमा आयोजित गोष्ठीमा उहाँले अहिले देशलाई दैनिक 18 घण्टा काम गर्ने प्रधानमन्त्रीको खाँचो रहेको टिप्पणी गर्नुभयो। उहाँले देशमा लोकतन्त्रको लडाईँ बाँकी नरहेकाले आर्थिक एजेन्डालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। विश्व अर्थतन्त्रको हिसाबले छिमेकी देशहरू चीन र भारत क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेको उल्लेख गर्दै नेपालले अनावश्यक बहसमा अल्झिन नहुने बताउनुभयो।
दोस्रो ठुलो अर्थतन्त्र चीन छ। 2 र 3 नम्बरको अर्थतन्त्र भएको देशमा आपसी चाहिँ गाली गलौज, आपसी तिक्तता, देशको चाहिँ सामर्थ्यलाई विभाजन गरेर देशको शक्तिलाई एकत्रित गर्न छोडेर हामी चाहिँ अनावश्यक चाहिँ बहसमा चाहिँ बस्यौँ भनेदेखि कसरी चाहिँ हामीले हाम्रो देशको अस्मिताको रक्षा गर्न सकिन्छ?
आर्थिक सुधार र रोजगारी सिर्जना सरकारको प्रमुख प्राथमिकता हुनुपर्ने उहाँको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले संवैधानिक राजसंस्था र राप्रपाले लिएको विचार र एजेन्डा बलियो भएर जाने बताउनु भएको छ। काठमाडौँमा बुधबार आयोजित एक कार्यक्रममा उहाँले राप्रपाले लिएको एजेन्डा स्थापित गर्न प्रयास जारी रहेको र केही समय लाग्न सक्ने बताउनु भएको हो। देशमा राष्ट्रवादी पार्टीको आवश्यकता पूरा गर्न राप्रपा आएको बताउँदै थापाले राजा सहितको हिन्दू राष्ट्र, सुशासन र आर्थिक समृद्धि कायम हुनुपर्ने अबको आवश्यकता रहेको बताउनुभयो।
63 सालको भन्दा त अहिले जनमत धेरै फेरिएको छ। यसै पटक पनि यही आन्दोलनको दौरानमा पनि यसै पटक राजा स्थापित हुन्छन् अब भन्ने सोचाइ राख्नेहरूको पनि धेरै ठुलो जनमत थियो। दुर्भाग्यवश केही व्यवहारिक, केही प्राविधिक, केही राजनीतिक कारणले गर्दा आन्दोलनलाई हामीले बिचैमा नयाँ स्वरूपमा परिवर्तन गर्नु पर्यो।
उहाँले सहमति र सहकार्य गरेर संविधानबाट राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना नगरेकाले आन्दोलन नै अन्तिम विकल्प बनेको बताउनुभयो। उहाँले राप्रपाको राजसंस्था पुनर्स्थापनाको एजेन्डा केही आन्तरिक राजनीतिका कारणले गर्दा आन्दोलनलाई बीचबाटै नयाँ स्वरूपमा परिवर्तन गरेको बताउनु भएको थियो। हाल देशभर मनसुनी वायुको प्रभाव कायम छ। मनसुनको न्यून चापिए रेखा सरदर स्थानको आसपास रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न भूभागमा वर्षा भइरहेको छ। दिउँसो सबै प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भेगमा आंशिक बदली रहने पूर्वानुमान छ। दिउँसो बागमती प्रदेश, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका धेरै स्थानमा तथा बाँकी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यस्तै कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकले अमेरिकी डलर एकको खरिद दर 136 रुपियाँ 83 पैसा र बिक्री दर 137 रुपियाँ 43 पैसा निर्धारण गरेको छ। युरोपेली युरो एकको खरिद दर 160 रुपियाँ 95 पैसा र बिक्री दर 161 रुपियाँ 66 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 187 रुपियाँ 53 पैसा र बिक्री दर 188 रुपियाँ 35 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 172 रुपियाँ 61 पैसा र बिक्री दर 173 रुपियाँ 37 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 89 रुपियाँ 84 पैसा र बिक्री दर 90 रुपियाँ 24 पैसा। क्यानेडियन डलर एकको खरिद दर 100 रुपियाँ 31 पैसा र बिक्री दर 100 रुपियाँ 75 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 107 रुपियाँ 45 पैसा र बिक्री दर 107 रुपियाँ 92 पैसा तोकिएको छ। अब खेलकुद समाचार। ACC under 16 East Zone Cup cricket प्रतियोगिताको पहिलो सेमी फाइनलमा आज नेपाल र घरेलु टोली मलेसिया भिड्दैछन्। यो खेल क्वालालम्पुरमा बिहान 7:45 बजे सुरु हुँदैछ। नेपाल समूह एमा सबै खेल जितेर सेमी फाइनलमा पुगेको हो। नेपालले पहिलो खेलमा सिङ्गापुरलाई 6 विकेट, दोस्रो खेलमा जापानलाई 9 विकेट र तेस्रो खेलमा इन्डोनेसियालाई 370 रनले हराएको थियो। यो समूहबाट सिङ्गापुर दोस्रो स्थानमा रहँदै सेमी फाइनलमा पुगेको छ। यस्तै समूह बीबाट हङकङ शीर्ष स्थानमा र मलेसिया दोस्रो स्थानमा रहेर सेमी फाइनलमा पुगेका छन्। प्रतियोगिताको दोस्रो सेमी फाइनलमा बिहान 7:45 बजे नै हङकङ र सिङ्गापुर खेल्दैछन्। खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। 52 संवैधानिक पदाधिकारीको नियुक्ति सर्वोच्चबाट सदर, न्यायाधीशहरूबीच नै मत विभाजन, विवादमा परेका संवैधानिक पदाधिकारीले आफ्नो कार्यकालभर काम गर्न पाउने। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक बस्दै बैठकमा समसामयिक र राजनीतिक गतिविधिबारे छलफल, जिम्मेवारी तोक्नेदेखि उम्मेदवारी छनौट प्रक्रियाबारे बहस गरिने। देशभर मनसुनी वायुको प्रभाव कायमै, मध्य प्रदेश बाहेक 6 प्रदेशमा मेघगर्जन र चट्याङसहित भारी वर्षा, उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना।
र SSC under 16 Asian cup क्रिकेटमा आज नेपाल र मलेसिया भिड्दै खेल क्वालालम्पुरमा सुरु हुने, दुवै टोली जितको खोजीमा। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।